हेलो, नमस्कार सम्पूर्णमा स्वागत छ फेरि पनि तपाईँलाई आजको मेरो एउटा नयाँ भिडियोमा। आजको भिडियोमा मैले बिबिएम सेभेन सेमिस्टरमा जो अहिले पढ्दै आइरहनु भएको छ नि, बिबिए, बिबिएम, तपाईँहरूकोमा एउटा सब्जेक्ट छ क्या, त्यसको नाम चाहिँ के छ भने Business Ethics and Social Responsibility भन्ने एउटा विषय रहेको छ। र मैले विशेष गरी चाहिँ सेभेन सेमिस्टरलाई टार्गेट गरेर गरेको यो भिडियो हो, होइन? यो बिबिएमको है, बिबिएमको सेभेन सेमिस्टरको टार्गेट गरेर बनाएको। यसमा एउटा युनिट 4 छ क्या हामीसँग। युनिट 4को नाम चाहिँ के रहेको छ भने तपाईँको एप्लिकेसन अफ इथिकल स्ट्यान्डर्ड भन्छ है। यसैको आधारमा रहेर मैले भिडियो बनाएको छु। तपाईँहरू बिबिएबाट हुनुहुन्छ भने पनि यो तपाईँलाई काम लाग्न सक्छ, किनकि प्रायः उस्ता उस्तै कुराहरू छन् भन्ने मैले थाहा पाएको थिएँ है। या अरू कुनै फ्याक्टरबाट हुनुहुन्छ, सेक्टरबाट हुनुहुन्छ, फ्याकल्टीबाट हुनुहुन्छ र तपाईँले यो सब्जेक्ट पढ्नुपर्छ भने पनि तपाईँलाई काम लाग्न सक्छ। त्यसैले जो जसलाई काम लाग्छ, भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला। सुरु गरौँ है त। ल हेर्नुहोस्, यो च्याप्टरको नाम चाहिँ के रहेको छ भने एप्लिकेसन अफ इथिकल स्ट्यान्डर्ड भन्छ क्या। यो इथिकल स्ट्यान्डर्ड भनेको चाहिँ के हो भने नि, केही तपाईँको गाइडलाइनहरू हुन्छन्, रुलहरू हुन्छन् क्या। त्यसलाई चाहिँ हामीले कहाँ कहाँ चाहिँ एप्लिकेबल हुन्छ त, कहाँ कहाँ चाहिँ प्रयोगमा आउँछन् त, तिनै विषयको बारेमा चाहिँ यो च्याप्टरमा रहेको छ। र यो च्याप्टर 4 जुन छ नि साथीहरू, यो चाहिँ कस्तो छ भने तपाईँलाई यदि मार्केटिङको राम्रो ज्ञान छ, मार्केटिङ भन्ने जुन सब्जेक्ट छ नि, the best subject ever होइन, त्यो तपाईँलाई राम्रो ज्ञान छ भने यो तपाईँलाई सब्जेक्ट मजाले आउँछ क्या। यो च्याप्टरमा केही गाह्रो हुँदैन यो च्याप्टर 4 विशेष गरी, किनकि मार्केटिङकै पार्टहरू छन् यहाँ। ल सुरु गरौँ। सिलेबसमा हाम्रो पहिलो टपिक के रहेको छ भने म्यानुफ्याक्चरिङ लेखिएको छ होइन, अनि धर्का तानेर ड्युटिज अफ म्यानुफ्याक्चरर भनेको छ क्या। पहिलो कुरा बुझौँ, what is manufacturing? बच्चा बच्चा जानता है। म्यानुफ्याक्चरिङ भनेको के हो भने एउटा प्रोसेस हो क्या, जसमा के गरिन्छ भने र मेटेरियललाई चाहिँ फिनिस गुड्समा तपाईँको परिवर्तन गरिन्छ, converting raw material into finish goods होइन, that meet a customer expectation र स्पेसिफिकेसन क्या। यसलाई भनिन्छ हाम्रो म्यानुफ्याक्चरिङ। म्यानुफ्याक्चरिङको मिनिङ यही नै हो है त। कुनै पनि सामान केही त्यस्तो मेटेरियलहरू किनेर ल्यायो र त्यसलाई बनाएर बेच्ने काम गर्यो कि तपाईँको होइन। किन बेच्ने काम गर्यो? यस्तो तरिकाले बेच्नु पर्यो, यस्तो तरिकाले बनाउनु पर्यो कि कस्टमरको एक्सपेक्टेसनहरू मिट होस्, फुलफिल होस्, इच्छा पुरा होस् होइन। यसैलाई भन्छ म्यानुफ्याक्चरिङ। तपाईँहरूलाई थाहा छँदैछ, कुनै गाह्रो भएन, पहिला अपरेसन म्यानेजमेन्ट पनि पढ्नु भएको होला, त्यही नै हो। अब सिलेबसमा अर्को टपिक के रहेको छ भने ड्युटिज अफ म्यानुफ्याक्चरर भन्छ क्या। ड्युटिज अफ म्यानुफ्याक्चरर भनेको चाहिँ के हो भने एउटा म्यानुफ्याक्चरर गर्ने जो व्यक्ति हुन्छ, जुन एउटा कम्पनी या त अर्गनाइजेसन हुन्छ, उनीहरूले के कुरा चाहिँ ध्यान राख्नुपर्छ त? हेर्नुहोस्, केही पोइन्टहरू छन्, एकदम छोटकरीमा बुझाउँछु ल, किनकि भिडियो जति लामो भयो त्यति झ्याउ हुन्छ कि, सकेसम्म छिटो बुझाउन म ट्राई गर्छु। तपाईँ हाम्रो रहेको छ ड्युटिज अफ म्यानुफ्याक्चररमा पहिलो पोइन्ट के रहेको छ भने नि साथीहरू, नो फोर्स लेबर भन्छ क्या। नो फोर्स लेबर चाहिँ भनेको के हो भने मान्छेहरूले काम गरोस्, उनीहरूको इच्छाले गरोस् क्या होइन, उनीहरूलाई फोर्स गरेर गराउनु हुँदैन। कुनै पनि कामदारलाई मेरो कम्पनीमा काम गराउन मन छ भने उसले आफ्नो इच्छाले काम गर्ने, उसलाई मैले जबरजस्ती फोर्स गराएर काम गराउनु हुँदैन। एउटा यो ड्युटी हुन्छ होइन, लेखिदिने क्या एक्जाममा, ड्युटिज अफ म्यानुफ्याक्चर भनेको नो फोर्स लेबर। अर्को भनेको नो चाइल्ड लेबर, यानि कि केटाकेटीहरूलाई बच्चाहरूलाई काममा लाउनु हुन्न, थाहा छ हामी सबैलाई। नो डिस्क्रिमिनेसन, भेदभाव गर्नु भएन क्या, जातको आधारमा, रङको आधारमा, रूपको आधारमा होइन, यस्ता यस्ता कुरा छन्। अनि safe and hygiene working environment condition, जुन त्यो अवस्था हुन्छ काम गर्नुपर्ने ठाउँ एकदम हाइजिनिक हुनु पर्यो, राम्रो हुनु पर्यो, सफा हुनु पर्यो होइन। अनि रिड्युस इन्भाइरोमेन्टल इफेक्ट, जुन त्यो कम्पनीमा काम गरिन्छ, म्यानुफ्याक्चरिङका कामहरू, जुन उत्पादनका कामहरू हुन्छन्, त्यो कामले वातावरणमा कुनै पनि हानि नोक्सानी नपुर्याओस् है। हो, यिनै कुराहरू रहेका छन् ड्युटिज अफ म्यानुफ्याक्चरर। कुराकानी सक्यो। अब सिलेबसमा हाम्रो अर्को टपिक के रहेको छ भने कन्ज्युमर राइट भन्छ क्या साथीहरू। कन्ज्युमर भनेको के हो तपाईँलाई थाहा होला। कन्ज्युमर भनेको के हो भने कन्ज्युमर, कस्टमर, सरी कस्टमर है, यस्तो यस्तो कुरा बुझ्दा हुन्छ। कन्ज्युमर राइट भनेको चाहिँ के हो भने नि कुनै पनि रुल हो क्या। Consumer right are rule protecting buyers need. ध्यान दिएर सुन्नु है, कन्ज्युमर राइट्स are definition के छ भने कन्ज्युमर राइट्स are rules हो क्या, केही नियमहरू हुन्, नियमहरू हुन्छन् यसमा, बुझ्नुभयो नि, जसले के गर्न सहयोग गर्छ त बायरको निडलाई प्रोटेक्ट गर्न सहयोग गर्छ। एक्जाम्पल तपाईँलाई म एउटा बुझाउन चाहन्छु। एउटा सानो बाबुले के गरेछ भने एउटा खेलाउने कुरा किनेछ क्या, भाँडाकुटी जस्तो केही सामान किनेछ उसले होइन, किनेर ल्यायो। किनेर ल्याइसकेपछि के भएछ त, अब त्यो फुट्यो या भनौँ भाँच्यो या त बिग्रियो क्या, चल्ले चलेन। रिमोट कन्ट्रोल गाडी थियो अरे कि रिमोटै चल्ले चलेन अरे क्या घर ल्याएर हेर्दाखेरि त। अब त्यो बेला उसले के गर्न सक्छ, त्यो बेला उसले फेरि त्यो बाबुले त्यहाँ दोकानमा गएर उसको प्यारेन्ट्सलाई लिएर त्यो दोकानमा जान्छ अनि यो फिर्ता गरिदिनु भनेर उसले रिटर्न गर्न सक्छ क्या, त्यो उसको चाहना हो। यसैलाई भन्छ कन्ज्युमर राइट, अधिकार हुन्छ क्या। कन्ज्युमरले किनेको जुन सामान छ त्यो भने अनुसारको भएन भने उसले फिर्ता गर्न सक्छ भन्ने कुरा गरिन्छ। यहाँ लेखेको छ हेर्नु, कन्ज्युमर भनेको चाहिँ के भने who acquire good or services in exchange process, पैसा दिएर किन्छन् होइन, for direct use or ownership होइन। अनि एउटा कुरा के बुझ्नु भने कन्ज्युमर भनेको चाहिँ कस्तो हुन्छ भने उसले कुनै पनि सामान किनेपछि नि उसले या त आफ्नो लागि प्रयोग गर्छ होइन, या त अरू कसैको लागि किनिदिन्छ, तर उसले रिसेल पर्पजको लागि कहिले पनि किन्दैन क्या। सामान किनेर ल्याए फेरि बेच्छु भनेर गर्दैन क्या।
होइन? अनि प्रडक्सन म्यानुफ्याक्चरिङको लागि पनि त्यो सामान किन्दैन क्या कन्ज्युमरले। सामान किने चाहिँ मैले किन भयो बाबा, म यसरी बुझ्नु न, म दोकानमा गएँ, ए दाजु मलाई 1 किलो टमाटर दिनु न भने, 1 किलो टमाटर किनेर ल्याएँ। मैले मेरो लागि किनेको हो नि त, अरूको लागि किनेको हो त होइन, मेरो लागि किनेको हो नि त। मैले फेरि त्यो टमाटरलाई फेरि बेच्छु त? बेच्दिनँ नि त, होइन? यसलाई भन्छ कन्ज्युमर। कन्ज्युमर भनेको त्यो हो। र कन्ज्युमर राइट भनेको के हो त? उसको अधिकार। उसले किनेको सामानमा कुनै घाटा नोक्सानी, हानि नोक्सानी भयो भने उसले फिर्ता गर्ने अधिकार पाउँछ। यसलाई भन्छ कन्ज्युमर राइट। कुराकानी सक्यो। अब सिलेबसमा हाम्रो अर्को टपिक के रहेको छ भने तपाईँ हाम्रो इन्फर्म कन्ज्युमर भन्छ क्या। यो टपिकमा, यो च्याप्टरमा के छ भने नि साथीहरू, प्रायः सबै तपाईँको चाहिँ यो हल्का हल्का कुरा छ क्या। हामीले वास्तवमा जीवनमा जुन कामहरू गरिरहेका हुन्छौँ, दैनिक जीवन बिताइरहेका हुन्छौँ नि, हामीले भोगेका कुरा, देखेका कुराहरू नै हुन् क्या। हामी सबैलाई थाहा छ यसको बारेमा, सबै कुरा थाहा छ, नलेज भइसकेका छौँ हामी। त्यही पनि अलिकति चाहिँ यसलाई भन्छ नि, अब अलिकति चाहिँ तपाईँको ब्रेन स्टर्मिङ गरे जस्तै क्या, अलिकति माइन्डलाई झट्का हाने जस्तै, यो कुरालाई अलिक गहिराइमा गएर पढे जस्तै गरे हो क्या यो। नभए सबैलाई थाहा छ यसको कन्सेप्ट, बुझ्नुभयो नि? त्यही भएर यो च्याप्टर कुनै गाह्रो लागेन मलाई, तपाईँलाई पनि इजी नै लाग्ला भन्ने लाग्छ मलाई, होइन? इन्फर्म कस्टमर भन्छ। इन्फर्म कस्टमर भनेको तपाईँको के बुझ्नु पर्यो भने डेफिनेसन बुझ्नु ल। It refers to someone हो, someone who makes purchasing decision based on knowledge and understanding क्या। जस्तै मानौ मलाई एउटा कुनै सामान किन्न मन लागेछ, मलाई चाहिँ एउटा त्यो ब्लुटुथ किन्न मन लागेछ, त्यो लाउँछ नि कानमा, होइन? बजार हिँड्छ नि प्रायः, तपाईँहरू काठमाडौँमा हुनुहुन्छ भने त्यो ब्लुटुथ युज गर्नुहुन्छ होला। त्यो ब्लुटुथ लाउने क्रममा के हुन्छ भने अब मलाई एउटा ब्लुटुथ किन्न मन लागेछ, या भनौँ मलाई एउटा ठुलो म राम्रो खालको एउटा आइफोनको मोबाइल किन्न मन लागेछ, मलाई चट्टा आइफोन किन्न मन लागेछ। अब मैले हेर्छु क्या, मैले इन्टरनेटमा मजाले रिसर्च गर्छु, कुन चाहिँ प्रडक्ट किन्दा ठिक होला, यसको कस्तो छ त, यसको के छ त, होइन, फिचर के छ, कतिको राम्रो छ, सबै कुराको मैले नलेज लिने काम गर्छु क्या। अनि अन्डरस्ट्यान्डिङ पनि गर्छु, म बुझ्छु, अनि मात्र गएर के गर्छु त, म दोकानमा गएर सामान किन्ने काम गर्छु। यसले त्यही भन्छ, इन्फर्म कस्टमर भनेको त्यही हो, एउटा यस्तो कस्टमर जोसँग सबै कुराको इन्फर्मेसन चाहिँ हुनु। कुनै पनि तपाईँले सामान किन्ने हुनुहुन्छ भने नि, जस्तै यसरी बुझ्नु न, तपाईँ एउटा घडी दोकान जानुभयो, ए दाजु यो घडी कति हो भनेर सोद्धाखेरि उसले कुनै एउटा प्राइस भन्ला, कस्तो छ भन्दा राम्रो छ नै भन्छ। कहिले कहिले पनि त दोकानवालाले तपाईँलाई झुट बोल्दैन, राम्रो छ, ठिक छ, ठिक छ त भनि नै हाल्छ, होइन? अनि तपाईँले किनेर ल्याउनु भयो, अब पछि गएर के के र के के होला, तर स्वयं आफैले तपाईँले घरमा बसेर त्यो घडीको प्राइस हेर्ने, त्यसको फिचर हेर्ने, त्यसको सबै कुरा हेरेर त्यो दोकानमा गएर किन्ने काम गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ कि। So consumer should have access to enough education and product information to make responsible buying decision है। त्यही भएर इन्फर्म कन्ज्युमर भनेको त्यही हो। Inform consumer is someone who makes purchasing decision based on knowledge and understanding क्या। उसले हेरेको आधारमा, उसले सिकेको आधारमा मात्र गएर उसले चाहिँ पर्चेसिङ डिसिजन गर्न सक्छ क्या। यो सामान किनौँ कि नकिनौँ, किने पनि के हुन्छ र नकिन्दा के हुन्छ, यिनीहरूलाई नै भन्छ इन्फर्म कन्ज्युमर। ल साथीहरू, यति नै हो। अब सिलेबसमा हाम्रो अर्को टपिक एउटा के रहेको छ त भन्दाखेरि यहाँ हेर्नु है। अनि अर्को एउटा कुरा यसले यो पनि भन्छ क्या, के भन्छ भने प्रायः कतिपय दोकानहरूमा कस्तो हुन्छ भने नि सर म्यामहरू, कस्तो हुन्छ भने कुनै पनि कम्पनीले सामान बेच्दाखेरि त्यो उसलाई कन्ज्युमरलाई उसले इन्फर्म गर्न खोज्दैन क्या। यहाँ लेखेको छ, consumer in the effort to promote and sell their good। कम्पनीको उद्देश्य के हो, कसरी हुन्छ, सामानलाई बेचौँ भन्ने हुन्छ नि त। अनि सामानलाई बेच्ने आधारमा उनीहरूले चाहिँ त्यो right of consumer to be इन्फर्मलाई चाहिँ नेग्लेक्ट गरिदिएको हुन्छ क्या। कुनै पनि कन्ज्युमरलाई यो सामान बिग्रेको छ, यस्तो छ भनेर भन्दैन क्या। त्यही भएर आफैले मूल्याङ्कन गर्ने, आफूले इस्टिमेट गर्ने, चट्ट गरेर किन्ने। जस्तै तपाईँहरू कतिपय गर्नुहुन्छ नि, मलाई मेरो जिन्दगी राम्रो बनाउनु छ भने मलाई मेरो फ्युचर गर्लफ्रेन्ड राम्रो चाहियो, फ्युचरको मलाई वाइफ राम्रो चाहियो, सबै इस्टिमेट गरिन्छ नि त, होइन? योसँग यो यो फिचर भएको चाहियो, यति कमाएको हुनु पर्यो, यो यो ट्याकान टुकुन सबै कुरा तपाईँले इस्टिमेट गर्नुहुन्छ कि हुन्न? राम्रो बुढा पाउनको लागि, बुढी पाउनको लागि। त्यस्तै यो पनि त्यही हो कि कुनै पनि सामान किन्नको लागि तपाईँले रिसर्च गर्नु पर्यो, होइन? मजाले रिसर्च गर्नु न, अनि मात्र गएर किन्नु कि पछि गएर रिग्रेट नहोस् है साथीहरू। अब अहिलेको जमानामा जे चलिरहेको छ त्यही कुरालाई कन्टेक्समा राखेर मैले प्रायः सिकाउने गर्छु। त्यो गर्दा म आफूलाई के लाग्छ भने मेरो सोचाइ है, तपाईँहरूलाई अलिकति बुझ्न अन्डरस्ट्यान्डिङमा इजी हुन्छ कि भनेर मात्र हो क्या। अब एडभान्स लेभलको कुरा गरेर कहाँ बुझिन्छ र, होइन? सकेसम्म सजिलो तरिकाले बुझाउन प्रयास गर्छु, त्यही हो। ल, सिलेबसमा अर्को टपिक छ कन्ज्युमर पोलिटिक्स। पोलिटिक्स भनेको के हो? बच्चा बच्चा जानता है, राजनीति, राजनीतिज्ञ भन्छ नि, त्यही हो है। अब हेर्नु, यसमा तपाईँ हामीले के बुझ्नु पर्यो भने कन्ज्युमर पोलिटिक्स is, यो डिफिनेसन सुन्नु ल, when people use their buying choices to make businesses act better and be fair हो, यसलाई भन्छ कन्ज्युमर पोलिटिक्स क्या। एउटा सानो तपाईँलाई म एउटा डिफिनेसन भनेपछि एउटा कुरा बुझाउन चाहन्छु, ध्यान दिएर सुन्नु ल। जस्तै कुराकानी के भएछ भने नि सर म्यामहरू, बेला बेला सर म्याम, बेला बेला साथीहरू भन्छु, अब मेरो बानी नै छ होइन। कस्तो भएछ भने तपाईँले यसरी बुझ्नु क्या कुरालाई, एउटा पसल छ, त्यो पसलमा तपाईँ जानुभएछ, पसलमा गएर तपाईँलाई के लागेछ भने जुन यो कम्पनीले यो सामान बेचिरहेको छ, स्याम्पू एउटा प्रडक्ट बेचिरहेको छ नि, त्यो स्याम्पू चाहिँ यो कम्पनीले बेच्दाखेरि चाहिँ त्यो कम्पनीको जुन त्यो कामदारहरू हुन्छ, कामदारलाई उसले चाहिँ हानि नोक्सानी गरिरहेको छ भन्ने कुरा मलाई थाहा भएछ क्या। म एउटा पसलमा गएँ, एउटा प्रडक्ट किनेँ, कम्पनीको नाम के हो? ABC company. मलाई थाहा छ कि यो कम्पनी जुन छ नि, यो कम्पनीले आफ्नो फ्याक्ट्रीमा त्यो कामदारहरूलाई राम्रोसँगले ट्रिट गर्दैन अरे, त्यहाँको त्यो वर्किङ कन्डिसन पनि नराम्रो छ अरे, त्यति मात्र कहाँ हो र, स्यालेरी त्यो लेबरलाई यसले मजाले स्यालेरी पनि दिँदैन अरे भन्ने कुरा मैले सबै बुझेँ क्या। त्यति मात्रै कहाँ हो र, यो कम्पनीले प्रडक्ट बनाउँदाखेरि यस्तो तरिकाले केमिकलहरू युज गर्दो रहेछ जसले गर्दा इन्भाइरोमेन्टमा हार्म भन्छ नोक्सानी पनि भइरहेको हुन्छ अरे क्या। त्यो मलाई थाहा भयो नि त। अब थाहा भएपछि मैले के गर्छु, थाहा भएपछि मैले त्यसको दोकानबाट त्यो के भन्छ त्यो प्रडक्ट, त्यो कम्पनीको प्रडक्ट मैले किन्न छोडिदिन्छु क्या, किन्न छोडिदिन्छु। थाहा भई भए पनि किन भने के गर्छु, मैले थाहा भई भए पनि त्यो सामान अझै किने भने त्यो कम्पनीले लाग्छ कि मान्छेले किनिहाल्छ नि, अझै नराम्रो काम गरौँ न, अझै यस्तो गरौँ न भने नराम्रो कामहरू गरिरहेको हुन्छ नि क्या। पुरै फेयर भएन नि त, राम्रो भएन नि त होइन। तर मैले के सोचेँ, है यसले त्यस्तो यस्तो गर्दो रहेछ, म त सामान किन्दिनँ भने। मैले मेरो 5जना साथीलाई भने, 5जना साथीले पनि हरेक आफ्नो आफ्नो साथीलाई भन्दै गयो। अब सबैले त्यो बुझिसकेपछि कसैले पनि उसको कम्पनीबाट सामान त किन्दैन नि त। अनि सामान नकिनेपछि के हुन्छ, के हुन्छ, बिजनेस यस्तो छ भने ट्याक्क डाउन हुन्छ। अनि उसलाई के लाग्छ भने ओहो यस्तो पाराले त मेरो कम्पनी त डुब्ने भयो, लु अब त राम्रो काम गर्नुपर्छ है भन्ने उसलाई लाग्छ क्या। अनि त्यही भएर त्यो कम्पनीले चाहिँ राम्रोसँगले लेबरलाई ट्रिट गर्ने होइन, ज्याला चाहिँ टाइममा दिने, अनि यता जुन हाम्रो सामान छ, सामान बनाउने क्रममा चाहिँ इन्भाइरोमेन्टमा कुनै पनि हानि नोक्सानी नहुने तरिकाले काम गर्ने गर्छ क्या। यसलाई नै भन्छ कन्ज्युमर पोलिटिक्स। तपाईँ हामीले यस्तो तरिकाले त्यो किन्ने, कुनै पनि सामान किन्नका लागि यस्तो तरिकाले तपाईँले किन्नु पर्यो, सोच्नु पर्यो, तपाईँलाई थाहा होस् क्या त्यो कम्पनी कस्तो छ भने। राम्रो छैन भने त्योबाट किन्नै नकिन्नु क्या, जसले गर्दा उसलाई के लाग्छ भने, कम्पनीलाई के लाग्छ भने हामीले हाम्रो प्रडक्ट सुधार्नुपर्छ है, होइन भने त मान्छेले नकिन्ने पो भयो त। त्यो उनीहरूलाई उसलाई हामीले महसुस गराउनु पर्छ कि। अनि मात्र गरेर यहाँ सबै कुराहरू के हुन्छ थाहा छ हजुरहरूलाई, राम्रो हुन्छ, शान्ति समृद्धि छाउँछ। यति कुरा बुझ्नु पर्यो। अनि यही सिलसिलामा हामीले के कुरा बुझ्नुपर्छ भने नि, यो जुन छ हाम्रो कन्ज्युमर प्रोटेक्सन पोलिटिक्समा बोइकट र बाइकट भनेर टर्म छ क्या, तपाईँले बुझ्नु है। यो बोइकट भनेको चाहिँ के हो भने नि, स्टप बाइङ टु प्रोटेस्ट। कुनै पनि सामान म किन्दिनँ, किन किन्दिनँ? किनकि म प्रोटेस्ट गर्न चाहन्छु। प्रोटेस्ट गर्नको निम्ति भनेर मैले नकिनेको। मलाई थाहा भयो कि जुन मान्छेले यो चप्पल बनाउँछ यो कम्पनीको, एबिसी कम्पनीले जुन चप्पल बनाउँछ, त्यो चप्पल बनाउँदाखेरि उसले के गरी बनाउँदो रहेछ भने नि, नराम्रो केमिकल युज गर्छ क्या, जसले इन्भाइरोमेन्टमा हानि नोक्सानी पुग्दो रहेछ। मलाई थाहा भयो नि त, अब म किन्दिनँ सामान, म बोइकट गर्छु। यसलाई भन्छ बोइकट। र बाइकट भनेको के हो भने बाइङ टु सपोर्ट। कुनै पनि सामान म किन्छु, म त किन्छु, म त यही कम्पनी नैबाट किन्छु। किन? किनकि यो कम्पनीले जुन सामान बनाउँछ नि, उसले के गरी बनाउँदो रहेछ भने इन्भाइरोमेन्टमा पनि हानि नोक्सानी नपुग्ने हिसाबले बनाउँदो रहेछ क्या। होस्, यो बोइकट र बाइकटका मिनिङहरू पनि छन् साथीहरू, कन्ज्युमर पोलिटिक्स भन्नेमा होइन पर्दछन्। तपाईँले यसको बारेमा यसो हल्का कुरा लेखिदिनु होला, कहिलेकाहीँ एक मासमा सोध्न नि सक्छ क्या, त्यही भएर यो विषय बुझाइदिएको मैले है त। अब सिलेबसमा अर्को टपिक छ कन्ज्युमर प्राइभेसी। यो भनेको एकदम सिम्पल छ। यो भनेको के भने protection of personal information from unauthorized access भन्छ क्या। हाम्रो कुनै पनि जानकारी जुन हुन्छ नि, हाम्रो पर्सनल इन्फर्मेसनलाई प्रोटेक्ट गर्नुलाई नै कन्ज्युमर प्राइभेसी भन्छ होइन। यही नै कुरा फ्रम अनअथराइज एक्सेस भनेको अथोरिटी नहुने ठाउँबाट चाहिँ अथोरिटी जोसँग छैन उसले हाम्रो एक्सेस इन्फर्मेसन नपाओस् है, त्यसैलाई भन्छ कन्ज्युमर प्राइभेसी। तर आजभोलि हामीले के देख्छौँ, आजभोलि हामीले के देख्छौँ भने हाम्रो जति पनि डाटाहरू छ नि लिक भइरहेको हुन्छ क्या। तपाईँलाई याद छ होला, तपाईँ यदि पहिला +2 सकेर क्लास 10 सकेर होइन बसिरहँदाखेरि हामीले कहिलेकाहीँ फोन आउँथ्यो नि, समझ गए? कतिपय अवस्थामा फोन आउँथ्यो क्या। फोन के भनेर आउँथ्यो भने हेलो सर म्याम, या भनौँ तपाईँ यो बोल्नु भएको होइन, तपाईँले क्लास 10 सक्नुभएछ, +2 कहाँ पढ्नुहुन्छ, हाम्रो कलेज यस्तो छ है, यहाँ यो छ है, यहाँ पढ्नु यो गर्नु भने दुनियाँ फोन आउँछ क्या। त्यो हाम्रो जानकारी उनीहरूले कसरी पाए भन्नु त? जानकारी कसरी पाए भने हाम्रो अनलाइनबाटै हाम्रो सबै कुराहरू इन्फर्मेसनहरू चोरी हुन्छ क्या। आजभोलिको संसार यस्तो छ, हाम्रो इन्फर्मेसनहरू सबै चोरी हुन्छ। यहाँ भनिएको छ personal information can be stolen and sold online. के हो, प्राइभेसी भयो त? भएन नि त। सो प्राइभेसी हुनुपर्छ है, यसो गर्नु हुँदैन है भन्ने कुरा यसले भन्छ। र याद गर्नु है, हाम्रो पर्सनल इन्फर्मेसन एबाउट कस्टमर जुन छ नि, हाम्रो जुन जानकारी हुन्छ नि, व्यापारीलाई पनि फाइदा त हो, व्यापारीलाई त भक्कु फाइदा हो, तर क्रिमिनललाई पनि फाइदा हो क्या। क्रिमिनलले चाहिँ ट्र्याक गरिरहेको हुन्छ तपाईँ हाम्रो सबै जानकारीहरूलाई। त्यही भएर यस्तो कुरा चाहिँ हुनु भएन है भनेर इथिक्सले सिकाउँछ। सिलेबसमा अर्को टपिक छ हाम्रो इथिकल कन्जम्सन भन्छ। इथिकल भनेको तपाईँलाई थाहा छ, राम्रो बुझ्नु होला। कन्जम्सन भनेको कुनै पनि कुरा किन्नु क्या, कुनै पनि कुरालाई कन्ज्युम गर्नु, तपाईँले किन्ने काम गर्नु। आजभोलिको संसार कस्तो छ भने नि साथीहरू, देखावटीको रूपमा चल्दछ क्या। भनिन्छ नि मान्छेको इच्छा कहिले पनि पुरा हुँदैन। एउटा इच्छा पुरा भयो भने नि अर्को इच्छाले तुरुन्तै जन्म लिन्छ क्या। तपाईँलाई मन लाग्ला कि एउटा राम्रो बाइक किन्न पाए हुन्थ्यो, बाइक किनेपछि तपाईँलाई मन लाग्छ अझै महँगो किन्न पाए हुन्थ्यो, र जब अर्को महँगो बाइक किन्नुहुन्छ नि त्यसपछि गएर तपाईँलाई कार किन्न मन लाग्छ क्या। त्यो एउटा मान्छेको त्यो साइकोलोजी हुँदो रहेछ। त्यही भएर हेर्नुहोस् है, इच्छाहरू कहिले पनि पुरा हुँदैन, आफूसँग जे छ त्यसैमा खुसी हुन सिक्नु होला, मेरो अनुभवले भने मैले ल। अनि के कुरा बुझ्नुपर्छ भने नि, इथिकल कन्जम्सनमा पनि त्यही छ क्या। हामी मान्छे कस्तो छौँ भने सामान किनेको छ किनेको छ, तर किन्नुभन्दा अगाडि तपाईँले आफूले आफूलाई सोध्ने गर्नु अरे क्या, के यो सामान तपाईँको लागि साँच्चै जरुरी छ? तपाईँले यो सामान साथीभाइले किनेको छ भने ऊबाट बरो गरेर केही समयको लागि चलाउन सक्नु हुँदैन? सक्नुहुन्छ नि त होइन? हो, त्यस्ता प्रश्न गर्नु अरे क्या आफूले आफैले। अनि यो जुन सामान तपाईँले किन्नु भएको छ आफूले बनाउन सक्नुहुन्न, आफूले बनाएर चलाउनु न भनेर भन्दो रहेछ क्या। अनि किन यसो गर्नु भन्दाखेरि चाहिँ के हुन्छ भने, जस्तै मानौ धेरै मान्छेले अरूलाई देखाउनको लागि, गर्लफ्रेन्डलाई इम्प्रेस पार्नको लागि, केटी पटिन्छ कि भनेर राम्रो राम्रो लुगाहरू लाउनको लागि हामीले अनेकौँ खर्च गर्छौँ नि। त्यो खर्च गरे अनुरूप हामीले सामानहरू पनि के गर्छौँ, त्यत्तिकै ध्वस्त गरिरहेका हुन्छौँ क्या। सामान किन्यो, एक दुईचोटि लगायो, फालिदियो, भन्दा त्यतिसम्म त नगर्नु होला, त्यो पनि एउटा एज्युम गरेको मैले होइन, जस हामी युज गर्दैनौँ नि त। त्यो गर्दा के हुन्छ नि, हाम्रो वातावरणमा हानि नोक्सानी पुगिरहेका हुन्छ क्या। हाम्रो इन्भाइरोमेन्टल जुन चाहिँ इन्भाइरोमेन्टल सस्टेनेबल हुँदैन क्या, नराम्रो भइदिरहेको हुन्छ क्या, इथिकल हुँदैन क्या, हानि नोक्सानहरू धेरै भइरहेको हुन्छ, हो कि होइन? मान्छेलाई अरूलाई उयो गर्नको निम्ति हामी धेरै सामानहरू किन्छौँ। सो त्यस्तो गर्नु भएन है, त्यस्तो गर्नु भनेको नराम्रो हो, वातावरणमा हानि नोक्सानी पुग्नु भएन। ठिक छ बाबा, तिमी सामान किन होइन, तिमी सामान किन, तिमी सामान कन्ज्युम गर, तर के कुन तरिकाले गर, त्यो किनेको कुरा चाहिँ तिम्रो के हुनु पर्यो त, यस्तो तरिकाले किन, यस्तो तरिकाले तिमीले सामान किन्नु पर्यो जुन सामान चाहिँ कस्तो हुनुपर्छ भने जुन त्यो सामान बनेको छ नि त्यो सामान चाहिँ राम्रो तरिकाले बनेको होस् क्या। एउटा कपडा छ, रुमाल छ, रुमाल सिगान पुस्ने रुमाल, त्यो रुमाल के छ, त्यो रुमाल के छ भने त्यो रुमाल चाहिँ एकदम एउटा कम्पनीले बनाउँछ अरे। त्यो रुमाल बनाउँदाखेरि त्यो कम्पनीले चाहिँ राम्रो तरिकाले बनाउँछ क्या, राम्रो खालको अब मेटेरियलहरूको प्रयोग गर्छ अरे, हानि नोक्सान इन्भाइरोमेन्टमा नहुने तरिकाले बनाउँछ अरे। हो, त्यस्तोबाट चाहिँ सामान किन है भन्छ क्या। तर धेरै सामान किन्दा के हुन्छ, कुनै कम्पनी छ जसले चाहिँ एकदम केमिकलहरूको युज गरेर इन्भाइरोमेन्टमा हार्म नोक्सानी पुऱ्याएर सामान बेचिरहेको हुन्छ, अनि हामीले त्यस्तो सामान धेरै किन्यौँ भने के हुन्छ, नराम्रो भयो नि त, संसारलाई त एकदम ध्वस्त पऱ्यो, इथिकल भएन। त्यही भएर इथिकल कन्जम्सनले के सिकाउँछ भने सामान किन्नु नै छ भने धेरै पटक आफूले आफूलाई प्रश्न गर्ने गर, के यो सामान तिमीलाई साँच्चै जरुरी छ, यो सामान मैले अरूबाट लिएर म्यानेज गर्न सक्दिनँ, किन्नै पर्छ भने जरुरी छ त, अरूलाई देखाउनको लागि मैले के किन्नै पर्छ त, सबै कुराको क्वेसनिङ गर्ने क्या आफूले आफैलाई। जब क्वेसनिङ गरेपछि तपाईँको दिमागमा एउटा एन्सर आउँछ नि, त्यसपछि मात्र गएर तपाईँले सामान किन्नु है। इथिकल कन्जम्सन भनेको त्यो चाहिने मात्र कुरा किन, किन्दाखेरि यस्तो सामान किन जुन सामानले चाहिँ हानि नोक्सानी नहोस् इन्भाइरोमेन्टमा, र अब ह्युमन राइटको पनि रेस्पेक्ट गर्न चाहिँ सकेको हुनु पर्यो त्यो सामानले, त्यो प्रडक्टले, अनि एकदम फेयर हुनु पर्यो, नराम्रो तरिकाले होइन, फेयर तरिकाले चाहिँ त्यो सामान भएको हुन्छ। अर्को छ सिलेबसमा हाम्रो टपिक के छ भने क्लासिफिकेसन अफ अनइथिकल बिहेभियर भन्छ। अनइथिकल बिहेभियर भनेको तपाईँलाई थाहा छँदैछ। कतिपय व्यापारीहरू कस्तो हुन्छ भने नि साथीहरू, कस्तो हुन्छ भने कतिपय व्यापारीहरूले सामान यस्तो तरिकाले बेच्छन्, नराम्रो बिहेभियर तिनीहरूको हुन्छ क्या, बानी बेहोराहरू नराम्रो हुन्छ क्या। अनइथिकल बिहेभियर भनेको त्यही हो। कतिपय कम्पनीले के गर्छ भने नि सामान बेच्नु त हो नि, जसरी पनि यो माल सल्टाउन पाए हुन्थ्यो भनेर के गर्छ भने डिसेप्टिभ मार्केटिङ भन्ने प्रयोग गर्छ क्या। डिसेप्टिभ मार्केटिङ भनेको चाहिँ के हो भने यस्तो तरिकाले विज्ञापन गर्छ जुन विज्ञापन चाहिँ झुटो हुन्छ। विज्ञापनमा भनेको छ फेयर एन्ड लभली लाउनु 7 दिनमा तपाईँ गोरो बन्नुहुन्छ, तर सामान किनेर ल्याए लगाएको त के को 7 दिनमा आउनु, 7 जुनीसम्म पनि भएन भनेर एउटाले भन्दै थियो क्या अस्ति। त्यही भएर यो तपाईँको डिसेप्टिभ मार्केटिङ भनेको चाहिँ त्यही हो, बोल्छ एउटा कुरा भरे हुँदैन, त्यो अनुसारको हुँदै हुँदैन क्या, त्यसलाई भन्छ डिसेप्टिभ मार्केटिङ। फल्स एडभर्टाइजिङ भनेको त्यो हो। त्यो फेयर एन्ड लभलीको मैले इक्जाम्पल दिएको है, कोही यदि त्यो कम्पनीको यहाँ मालिक हुनुहुन्छ भने गाली नगर्नु होला ल, यसो बुझाउनु पर्छ साथीहरूलाई, के गर्नु है, यसो मेरो अलि एडजस्ट गर्नु न हो क्या। अर्को छ हाम्रो पोइन्ट के छ, प्रडक्ट मिसइन्टरप्रिटेसन भन्छ। यो भनेको चाहिँ के हो भने कुनै पनि प्रडक्ट मिसइन्टरप्रेट हुनु क्या, देखाइयो छ यस्तो यस्तो हुन्छ नि, देखाइएको छ किनेर ल्यायो कि चलाउने बेलामा त्यस्तो चाहिँ हुँदैन क्या, त्यसको त्यो चरित्र अर्कै हुन्छ, क्वालिटी अर्कै भइदिन्छ क्या, त्यसलाई भन्छ तपाईँको प्रडक्ट मिसइन्टरप्रिटेसन। अर्को छ एक्सप्लोइटेटिभ लेबर प्र्याक्टिसेस भनेको चाहिँ के हो भने कुनै कुनै कम्पनीले सामान बनाउनको लागि लेबरको प्रयोग गर्छ र त्यो लेबरलाई उसले भनाइ अनुसारको सुविधा दिँदैन, पैसा नदिने, त्यो काम गर्नुपर्ने ठाउँ सेफ नहुने, नराम्रो अवस्थामा काम गराइने, यस्ता अवस्थाहरू हुने गर्दछन्। त्यो पनि एउटा अनइथिकल बिहेभियर हो। र अर्को पोइन्ट छ हाम्रो इन्भाइरोमेन्टल हार्म। कुनै पनि कम्पनीले यस्तो सामान बनाएको हुन्छ जुन सामान बनाउने क्रममा चाहिँ इन्भाइरोमेन्टल ड्यामेज भइरहेको हुन्छ, पल्युसनहरू धेरै ध्वस्त भइरहेको हुन्छ होइन, डिफोरेस्टेसनका कुराहरू हुन्छन्, यस्ता कुराहरू छन्। त्यही भएर यसरी पनि अनइथिकल बिहेभियरहरू पनि हुने गर्छन् है भनेर तपाईँले भनिदिने क्या। यो चाहिँ अब हामीले बिजनेस इथिक्स पढेको हो नि त, त्यही भएर व्यापार गर्दाखेरि कतिपयले त्यस्तो गर्छन् है भनेर लेखिदिनु भइहाल्छ ल। सिलेबसमा अर्को टपिक छ हाम्रो legal versus moral versus business ethics भन्छ। हल्का बुझाउँछु। लेगल भनेको तपाईँ हामी सबैलाई थाहा छ, पर्मिटेड बाई ल, कानुनले दिएको कुरा, यो कुरा फलो गर्नुपर्छ है भन्ने कुरा फलो गर्नै पर्यो। मोरल भन्छ। मोरल भनेको चाहिँ के हो भने, एमओआरएल मोरल भनेको चाहिँ के हो भने तपाईँको कुनै पनि एउटा मान्छेको जोस र जागर क्या, मोरल भन्छ। एमओआरएलई मोरल है, मोरल भन्छ यसलाई, मोरल मुरल मुरल भन्छ। यो भनेको चाहिँ कस्तो भने a person mental or emotion state क्या, जोस हुनु। कसैको मोरल हाई हुन्छ, कसैको मोरल लो हुन्छ। कुनै पनि एउटा अर्गनाइजेसनमा के हुन्छ, एउटा एउटा कर्मचारीको मोरल हाई हुन्छ, अर्को कर्मचारीको मोरल लो हुन्छ क्या। त्यो उसको आफूमा भर पर्ने कुरा हो। कसैमा एनर्जी त्यत्तिकै आउँछ भने कसैमा एनर्जी त्यत्तिकै आउँदैन। कमन, म के भन्दैछु, कसैमा एनर्जी धेरै हुन्छ भने कसैमा एनर्जी हुँदैन क्या, थोरै हुन्छ। हाई मोरल लो मोरल भन्छ नि, त्यही हो, मोरल भनेको त्यही हो। अर्को छ बिजनेस इथिक्स। बिजनेस इथिक्स भनेको के हो भने इथिक्सका कुराहरू आउँछ होइन। Branch of philosophy, what is ethics? Branch of philosophy हो जसले चाहिँ के के कुरा भन्न सहयोग गर्छ भने के सही र के गलत भन्ने कुरा बारेमा यसले थाहा पाउन सहयोग गर्छ। बिजनेस इथिक्स भनेको त्यही हो, कुनै पनि बिजनेसमा के गर्न हुने र के गर्न नहुने भन्ने कुरा यसले सिकाउँछ। त्यही भएर यो भर्सेस भनेको तपाईँलाई एक्जाममा कहिले काहीँ सोध्यो भने नि समाजमा सोध्न सक्ला होइन, आफ्नो हिसाबले मिलाएर लेखिदिनु क्या, तिनवटा कुराको कम्बिनेसन देखाइदिने। लिगल कानुनका कुरा बिना यो हुँदैन होइन, इथिक्स पनि हामीले फलो गर्नुपर्छ, मोरल भन्ने कुरा मान्छेको आफूमा भर पर्छ भनेर मिलाएर लेखिदिनु, सकिहाल्यो, धेरै टाउको किन दुखाउनु होइन, फिनिस। अनि एउटा कुरा बुझ्नु ल, यही सिलसिलामा हजुरलाई एउटा एकदम राम्रो टर्म बुझाउन चाहन्छु कि कहिलेकाहीँ एक मार्क्समा झुकेर सोध्दै लागि भन्ने मात्र हो। अब सोध्छ सोध्छ सोध्दैन मलाई थाहा छैन होइन। हेर्नु ल, एमओआरएल मोरल भन्ने एउटा वर्ड छ क्या। मोरल भनेको चाहिँ के हो भने सेल्फ बिलिफ भन्छ क्या, सेल्फ बिलिफ, तपाईँ आफूमा भएको कुरालाई तपाईँले मध्यनजर गर्नु पर्यो। मलाई थाहा छ कि झुट बोल्नु हुँदैन, त्यो मेरो एउटा सेल्फ बिलिफ हो क्या। झुट बोल्नु हुँदैन, झुट बोल्नु भनेको नराम्रो हो, त्यो मलाई थाहा छ। अब कुनै व्यक्तिको लागि के हुन्छ, झुट बोल्नु भनेको राम्रो हो, कतिपय अवस्थामा जिन्दगीमा झुट पनि बोल्नुपर्छ भनेर उसले भन्ला, त्यो मोरलको मिनिङ चाहिँ त्यो हो क्या। अनि अर्को छ हाम्रो एमओआरएएलई मोरेल भन्छ यसलाई, मोरेल मुरल पनि भन्छ, गुगल ट्रान्सलेटमा गएर सुनेको मुरल अरे क्या, मुरल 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 त्यस्तो क्या, मुरल त्यस्तो भन्छ। त्यो मुरल भनेको चाहिँ वास्तवमा के बुझ्नु पर्यो भने मुड हो क्या, confidence of a group of people क्या। कुनै पनि संस्थामा, कुनै पनि अर्गनाइजेसनमा एउटा समूहको कस्तो कन्फिडेन्स छ त, या भनौँ एउटा इन्डिभिजुअलको कस्तो कन्फिडेन्स छ त होइन। म एउटा यो वर्क प्लेसमा छु, हाम्रो यहाँ चार पाँचवटा टिमहरू छन्, उयो अर्को A number team, B number team, C number, D number, E number team. अब यो ई नम्बरवाला जुन हाम्रो टिम छ, हामी 10-12 जना यहाँ जुन छौँ, हाम्रो कन्फिडेन्स कस्तो छ त? कसैको धेरै हुनसक्छ मोरल, कसैको थोरै हुनसक्छ क्या। मोरल भनेको त्यही हो, जोस, एनर्जेटिक, कतिको खुसी छ त। कहिलेका हुन्छ नि बिहानै बुढीसँग झगडा परेको हुन्छ, दिउँसो आएर अफिसमा पुरा झर्केका हुन्छन्, त्यो उसको हाई लो मोरल भयो क्या। कसै कसैको के हुन्छ, बिहान एकदम राम्रो फ्रेस मर्निङमा तिनीहरूको एउटा रमाइलो केही भएको हुन्छ, अनि आएर दिनभरि अफिसमा क्या मुड एकदम ह्याप्पी हुन्छ होइन। त्यो मोरल भनेको त्यही हो क्या, त्यसलाई बुझ्नु, मोरल भनेको त्यही हो, जोस, एनर्जेटिक, ह्याप्पिनेस, यी कुराहरू हुन्छ। कसैको हाई मोरल, कसैको लो मोरल। अनि अर्को छ हाम्रो यो तपाईँको चाहिँ मोरालिटी पनि भन्छ, सुन्नु है, मोरालिटी पनि भन्छ क्या साथीहरू। मोरालिटी भनेको चाहिँ वास्तवमा के हो भने नि, यहाँ छैन दिएको ल। मोरालिटी भनेको चाहिँ के हो भने सिस्टमले मानेको विश्वास क्या। मैले अघि भने नि, झुट बोल्नु भनेको, म भन्छु झुट बोल्नु भनेको गलत हो, त्यो मैले मानेको कुरा, झुट बोल्नु भनेको गलत हो, सही बोल्नुपर्छ है, झुट बोल्नु हुँदैन, मैले मानेको कुरा। तर मोरालिटी भनेको चाहिँ के हो भने नि, सिस्टमले मानेको विश्वास क्या, सिस्टमले मानेको विश्वास। जस्तै कि it is about knowing what is right or wrong, it guides how we should behave with other. Example तपाईँले के बुझ्नु पर्यो भने यो समाजमा कम्युनिटीमा भनेको छ कि लाइङ is totally रङ। म एउटा समाजमा बस्छु र मलाई थाहा छ यो समाजमा म बस्छु, सुन्नु मेरो एउटा यहाँ टोल छ है, यो टोलको नाम एउटा समथिङ समथिङ के बुझ्नु होला। यो टोलमा के भनेको छ भने झुट बोल्नु गलत हो है भनेर भनेको छ क्या। अब म त्यो कुरालाई मान्छु क्या, म त्यो कुरालाई मान्छु मान्छु मान्छु, किनकि समाजले भनेको कुरा हो नि त, त्यो सिस्टमले मानेको कुरा हो नि त, त्यो म मान्छु क्या, त्यसलाई भन्छ मोरालिटी। मोरल मात्र भनेको चाहिँ तपाईँ स्वयं आफूले मात्र मानेको कुरा भयो, सेल्फ बिलिफ। तर मोरालिटी भनेको एउटा सिस्टमले नै मानेको कुरा भयो क्या, त्यसरी बुझ्नु पर्यो ल। जस्तै मानौ बाटोमा हिँड्दै थियो एउटा मान्छेले पर्स झारेछ, मलाई थाहा छ नि त पर्स झारेपछि पर्स दिनुपर्छ है भनेर, त्यो के हो, मेरो मोरल हो क्या, म दिन्छु उसलाई होइन, के सही र के गलत मलाई थाहा छ नि त। तर मोरालिटीमा के भन्छ भने मानव एउटा सिस्टमले भनेको थियो अरे, कसैको पर्स झार भने पैसा नदेऊ, भेटेको माल गोजीतिर हाल, भेटेको माल गोजीतिर हाल भने मलाई समाजले सिकाएको थियो भने मैले के गर्थेँ, भेटेको माल गोजीतिर हाल्थेँ क्या, मैले पर्स दिन्न थिएँ क्या, त्यसलाई भन्छ मोरालिटी। That's the point है। ल अब सिलेबस अर्को हाम्रो टपिक के रहेको छ यसपछि गएर तपाईँको भने प्रडक्ट पोजिसनिङ भन्छ ल। अब आयो मार्केटिङको कुराहरू धमाधम, ल सुन्नु, ध्यान दिएर सुन्नु होला। प्रडक्ट पोजिसनिङ एन्ड कम्पिटिङ भन्छ क्या। प्रडक्ट पोजिसनिङ भनेको चाहिँ वास्तवमा तपाईँ हामीले के कुरा बुझ्नु पर्यो भने नि प्रडक्टलाई पोजिसनमा ल्याउनु क्या, प्रडक्ट पोजिसनिङ भनेको त्यही हो ल। प्रडक्ट पोजिसन भनेको के बुझ्नु पर्यो भने क्रिएटिङ एन इमेज क्या, तपाईँको दिमागमा तपाईँको एउटा कुनै इमेज क्रिएट हुन्छ नि, त्यसलाई हामीले प्रडक्ट इमेजिनेसन भनेर भन्छौँ, पोजिसनिङ भनेर भन्छौँ। एक्जाम्पलको लागि मानौ मैले तपाईँलाई भोल्भो कार भने, भोल्भो कार भनेको थाहा छ के हो? भोल्भो कार भन्ने बित्तिकै मेरो दिमागमा के आउँछ भने सबैभन्दा सुरक्षित कार, सेफेस्ट कार भनेर दिमागमा आउँछ क्या।
यसैलाई भन्छ प्रडक्ट पोजिसनिङ। कोकाकोला कम्पनी भन्दा के आउँछ दिमागमा? सबसे बेस्ट ब्रान्ड हो, जुस मध्ये सबसे राम्रो ब्रान्ड भनेर दिमागमा टक्क आउँछ नि त, होइन? हो, यसैलाई भन्छ हाम्रो प्रडक्ट पोजिसनिङ क्या। यो भनेको एउटा वे हो, एउटा तरिका हो जसमा चाहिँ के हुन्छ भने product is perceived by consumer in relation to its competitor. It involves creating a unique image or identity for the product in the mind of consumer क्या। बालेनको चस्मा भन्दा के आउँछ? ट्याक्क त चस्मा आउँछ नि त दिमागमा, होइन? अन्त त्यो प्रडक्टको कम्पनीको त नाम छैन, होइन? त्यो पनि एउटा अनुमान तपाईँले त्यही बुझ्नु क्या। सो क्रिएटिङ एन इमेज, कुनै पनि भोल्भो कार भन्दा मलाई झट्ट के आउँछ दिमागमा? सबैभन्दा सुरक्षित कार दिमागमा आयो क्या। म मान्छु कि यो एकदम राम्रो ब्रान्ड हो, मलाई थाहा छ राम्रो ब्रान्ड हो भनेर, हो त्यसलाई भन्छ प्रडक्ट पोजिसनिङ। यति कुरा बुझ्नु सकिहाल्यो। हल्का हल्का मिनिङ बुझ्नु ल यसको बारेमा। अब यहाँ के के छ के के छ तपाईँले पहिला मार्केटिङमा पढ्नु भएको हो क्या, त्यस्तो गाह्रो छैन। ल अर्को हेर्नु, अर्को छ हामीसँग प्रडक्ट पोजिसनिङ पछि अर्को पोइन्ट के पो छ हौ, यहाँ कता भएको छ हौ? कम्पिटिङ भन्छ क्या। कम्पिटिङ भनेको के हो? कम्पिटिङ भनेको कम्पिटिसन गर्नु के, trying to win against others in something. कुनै पनि चिजमा मैले कसैलाई जित्न खोज्नु भनेको त्यसलाई कम्पिटिङ भन्छ, होइन? कतिपय तपाईँहरूको एक्जाममा कम्पिटिसन हुँदैन, फर्स्ट यो भयो, यसले यति जिपिए आयो, अर्कोचोटि सेभेन सेमेस्टरमा म यो जिपिए ल्याउँछु, फोर जिपिए ल्याउँछु, टप हान्छु, त्यो कम्पिटिङ गर्दैन? कम्पिटिसन भनेको त्यही हो कि। कतिपय बिजनेसहरूमा पनि त्यही हुन्छ नि त। अब बिजनेसहरूले आफ्नो आफ्नो हिसाबले अब कम्पिटिसन गरिरहेका हुन्छन्, योभन्दा यो राम्रो, योभन्दा यो राम्रो भनेर आफूलाई सुधार्न खोज्छन्, कम्पिटिङ गर्छन्, होइन? त्यही कुरा हो कि। यति बुझे पुग्छ। र अर्को छ टिप सिलेबसमा टपिक हाम्रो प्राइसिङ एन्ड it's consequences भन्छ क्या। प्राइसिङ भनेको के हो? प्राइसिङ भनेको के हो भने यो सामानलाई कति रुपियाँ राख्ने त, यो मेरो बोतल छ, एउटा बोतलको प्रडक्ट छ, यो प्रडक्टको म कति दाम राख्ने, यसलाई कति रुपियाँमा बेच्ने त, त्यसलाई भन्छ प्राइसिङ क्या। Deciding the amount of money to charge for a product or service, कति रुपियाँ राख्ने त, त्यसलाई भन्छ प्राइसिङ। कन्सिक्वेन्सेस भनेको चाहिँ के हो भने means the, what is consequences? यो भनेको के हो भने it means the result or effect of your action or decision क्या। ल मानौँ मैले यो बोतलको प्राइस चाहिँ 1000 रुपियाँ राखेँ अरे, महँगो भएन? महँगो भयो नि त। अब महँगो भएपछि के भयो त? महँगो भएपछि अब पछि गएर चाहिँ अब मानौँ मेरो यो प्रडक्ट नचल्ला, होइन, मलाई कतिको चाहिँ हानि नोक्सानी हुन्छ त? मैले जुन डिसिजन गरेँ, डिसिजन गरिसकेपछि त्यसले रिजल्ट कस्तो दिन्छ त, त्यसलाई भन्छ कन्सिक्वेन्सेस। यो बोतल छ, कति रुपियाँ यसलाई? 500 रुपियाँ राखौँ, ठिक छ, ठिक छ, लु भयो अरे। तर मानौँ मैले यसको चाहिँ प्राइसलाई कति 1000 रुपियाँ राख्दैछु क्या, त्यो भनेको प्राइसिङ हो, प्राइस राखेँ होइन। अनि कन्सिक्वेन्सेस भन्ने चाहिँ के अरे त, कुनै पनि अब मैले यसको 1000 रुपियाँ राखिदिएँ नि त, अब यसले चाहिँ के भन्छ भने रिजल्ट क्या, पछि गएर मैले सामान बेच्ने क्रममा रिजल्ट कस्तो आउँछ त, के धेरै मान्छेले सामान किन्छन् त कि किन्दैनन् त, होइन? It means the result or effect हो क्या of an action or decision. जुन मैले यसलाई 1000 रुपियाँमा बेच्छु भनेर डिसिजन लिएको छु, त्यो डिसिजन अनुरूप भोलि गएर मलाई कतिको फाइदा होला त, मान्छेले के साँच्चै किन्लान् त, यस्ता कुराहरू छ कि। प्राइसिङ एन्ड it's consequences भनेको त्यो हो। त्यही भएर धेरै विचार गर्नुपर्छ क्या, तपाईँले कुनै पनि प्रडक्ट बनाउनु भयो भने त्यो प्राइस राख्दाखेरि एकदम धेरै विचार गर्नुपर्छ, किनकि हामीलाई के चाहिन्छ भने नि, हामीलाई के चाहिन्छ भने ट्रान्सपेरेन्सी एन्ड अनेस्टी भन्ने कुरा हुन्छ क्या। मान्छेमा हाम्रो विश्वास भन्ने कुरा दिलाउनुपर्छ। हेर्नु, व्यापार गर्दै हुनुहुन्छ भने नि सबैभन्दा ठुलो कुरा भनेको तपाईँको ट्रस्ट हो क्या। मान्छेले तपाईँलाई विश्वास गर्न सक्नु पर्यो। तपाईँले मान्छेको विश्वास जित्न सक्नुभयो भने नि यो संसारमा तपाईँलाई कुनै पनि तपाईँले सामान बेच्नबाट तपाईँलाई कसैले पनि रोक्न सक्दैन क्या साथीहरू। त्यही भएर ट्रान्सपेरेन्सी एन्ड अनेस्टी भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ, होइन? अर्को भनेको long term value over short term gain, यो कुराहरू नै आउँछ। यस्ता दुई चारवटा पोइन्टहरू छ है। Avoiding price gouging, avoiding price gouging पनि यहाँ छ है। यस्तो गर्दा हामीले के विचार गर्नुपर्छ भने अघि मैले भने नि, अब कोरोना भयो भन्दैमा अब नुन चाहिँ थोरै पाउन थाल्यो, नुनको भाउ बढाइदिने त, नुन सर्टेज भयो भने नुन बढाउने त, नुनको भाउ बढाउने त होइन नि त, त्यस्तो गर्नु हुँदैन है। एभोइडिङ प्राइस गोगिङ भनेको यही हो। फेयर प्राइसिङ प्र्याक्टिसेस भनेको प्राइस ट्याक्क लिमिटमा राख्नुपर्छ, चाहिने भन्दा बढी राख्नु हुँदैन, त्यही भन्छ क्या। प्राइसिङ भनेको तपाईँले सामान कति रुपियाँ राख्ने सोच्नुभयो, कन्सिक्वेन्सेस भनेको त्यसले कस्तो चाहिँ असर पार्छ त पछि, राम्रो नराम्रो होइन, त्यही कुरा। ओके, यसपछि गएर सिलेबसमा हाम्रो अर्को टपिक छ प्याकेजिङ एन्ड लेबलिङ भन्छ क्या साथीहरू। प्याकेजिङ एन्ड लेबलिङ भनेको एकदम सजिलो छ, बच्चा बच्चा जान्ता है। प्याकेजिङ भनेको के हो? जाडोमा हामी के गर्छौँ? मोटो लुगा लाउँदैनौँ, किन लाउँछौँ? जिउ छोप्नको लागि लाउँछौँ नि त होइन। प्याकेजिङ गरे क्या हाम्रो, प्याकेजिङ गरे, प्याकिङ गरे हो कि होइन, त्यस्तै हो। कुनै पनि प्रडक्ट छ, प्रडक्टलाई तपाईँले प्याकेजिङ गर्नुहुन्छ, चाहे त्यो अब के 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 लाएर हो, त्यो प्लास्टिकहरू लाएर, ऱ्यापरहरू लाएर, त्यसलाई नै भन्छ प्याकेजिङ क्या। प्याकेजिङ भनेको त्यही हो। लेबलिङ भनेको के हो? लेबलिङ भनेको यस्तो हुन्छ, यहाँ लेबलिङ भनेको यस्तो हुन्छ ल। कुनै पनि तपाईँले प्रडक्ट हेर्नु होला यस्तो हुन्छ क्या। जस्तै एउटा प्रडक्ट छ, एउटा समथिङ के हो मलाई पनि थाहा छैन, मैले गुगलमा लिएको होइन। यसमा के हुन्छ, सबै कुरा दिएको हुन्छ नि प्रायः त प्रडक्टमा तपाईँले हेर्नु होइन, प्रडक्टको ब्रान्डको नाम दिएको हुन्छ, प्रडक्टको नाम दिएको हुन्छ, इन्स्ट्रक्सन दिएको हुन्छ क्या, कसरी चलाउने भनेर, इन्ग्रिडियन्ट दिएको हुन्छ क्या, के केबाट बनेको भनेर, त्यसको बारकोड हुन्छ, त्यसको नेट वेट हुन्छ, कन्ट्याक्ट इन्फर्मेसन हुन्छ, एडिसनल इन्फर्मेसन दिएको हुन्छ, न्युट्रिसन फ्याटहरू क्या, फ्याक्टहरू, कति पर्सेन्ट प्रोटिन छ, कति पर्सेन्ट के अरे त्यो कार्बन डाइअक्साइड छ, यसरी कार्ब छ होइन। यी सबै कुराहरूको बारेमा चाहिँ के गर्छ भने तपाईँको डाटाहरू दिएको हुन्छ क्या। यसैलाई भन्छ प्रडक्ट लेबलिङ। लेबलिङ भनेको त्यसको सबै कुराहरू डाटाहरू दिनु।
हरेक कुरामा हेर्नु न, तपाईँले जुनसुकै सामान किन्नु न, तेल किन्नु, यो उयोहरू किन्नु, हरेक कुरामा त्यो दिएको हुन्छ क्या, सबै कुराको बारेमा तपाईँलाई त्यहाँ लेखिएको हुन्छ। यसलाई भन्छ प्रडक्ट लेबलिङ है त। सो प्याकेजिङ र लेबलिङमा भन्न खोजेको नि यही हो क्या। यो दुईवटा कुरामा हामीले के कुरा ध्यान दिनु पर्यो भने एकुरेन्सी एन्ड ट्रान्सपेरेन्सी भन्ने कुरा चाहियो। तपाईँ हामीले कुनै पनि सामान बेच्दैछौँ, व्यापारी भएर सामान बेच्दैछौँ भने जुन त्यो सामानमा लेखेका कुरा हुन्छ नि प्याकेजिङमा, त्यो चाहिँ एकुरेसी हुनु पर्यो क्या, एकुरेट इन्फर्मेसन हुनु पर्यो, झुट बोल्नु भएन त्यो भन्छ। अर्को भनेको इन्भाइरोमेन्टल इम्प्याक्ट, त्यो सामान बेचेपछि इन्भाइरोमेन्टमा हानि नोक्सान पनि नहोस्, त्यो सामानले राम्रै खालको चाहिँ तपाईँको एउटा अवस्था दिलाओस् भन्ने कुरा गर्छ। अर्को छ सेफ्टी एन्ड कन्ज्युमर हेल्थ, त्यो मेरो सामान कसैले चलाएपछि त्यहाँ कुनै पनि तरिकाले नराम्रो हुनु भएन, त्यो मैले जुन सामान बनाएँ, प्रडक्ट बनाएँ, त्यो प्रडक्टमा युज भएको केमिकल पनि राम्रो होस् होइन, यस्तो यस्तो कुरा गर्छ क्या। रेगुलेटरी कम्प्लियन्स भन्छ। रेगुलेटरी कम्प्लियन्स भनेको चाहिँ वास्तवमा के हो भने नि साथीहरू, रेगुलरिटी भनेको चाहिँ तपाईँको ल हो क्या, कानुनहरू हो, बुझ्नुभयो नि, केही नियम र कानुन हो। रेगुलरिटी भनेको नियम र कानुनका कुरा हुन्छन्। कम्प्लियन्स भनेको चाहिँ के हो भने, ए सरी, रेगुलरिटी भनेको चाहिँ के भने, रेगुलरिटी भनेको चाहिँ त्यही त रेगुलेसन्सहरू हुन्छन्, नियम र कानुनका कुराहरू हुन्छन्, जुन चाहिँ कसले बनाउँछ त भन्दाखेरि माथि बसेका मान्छेले बनाउँछन् क्या, हाई लेभलका अथोरिटीहरूले बनाएका हुन्छन्। अनि कम्प्लियन्स भनेको चाहिँ के हो भने फलोइङ the ल। यसको मतलब के हो, जति पनि नियम कानुनका कुराहरू बनाएका हुन्छन् नि माथिका मान्छेहरूले, यो प्रडक्ट बेच्दा तिमीले यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, झुट बोल्नु हुँदैन होइन, सेफ्टी दिनुपर्छ प्रडक्टमा होइन, नचाहिने कुरा बोल्नु भएन है भनेर भनेको हुन्छ। त्यो कुरा तोकेको कुरालाई कानुनमा मान्नु पर्यो हामीले, कम्प्लियन्स भनेको लागू गर्नु पर्यो, फलो गर्नु पर्यो भन्छ कि। सो प्याकेजिङ एन्ड लेबलिङ भनेको यो मिनिङ बुझ्नुभयो नि, प्याकेजिङ भनेको थाहा छँदैछ, लेबलिङ भनेको मैले देखाइहालेँ, प्रडक्टको त्यहाँ फोटो टाँसेको हुन्छ, त्यसलाई लेबलिङ भन्छ। यति बुझे पुग्छ है, अरू के पनि छैन। ल अब यसपछि गएर सिलेबसमा अर्को टपिक हाम्रो के रहेको छ भने नि, ब्रान्ड म्यानेजमेन्ट एन्ड इम्पेरेटिभ भन्छ क्या। ब्रान्ड म्यानेजमेन्ट भनेको तपाईँहरू सबैलाई थाहा छ, यो भनेको के भने एउटा प्रोसेस हो क्या, process of developing maintaining a brand क्या। तपाईँको ब्रान्ड त बनिसकेको छ, त्यसलाई तपाईँले अझै सुधार्नको लागि तपाईँले के के गर्न सक्नुहुन्छ त? त्यसलाई अझै निखारता ल्याउने हो कि अझै डेभलप गर्ने हो कि अझै नयाँ कुराहरूको फिचरहरू ल्याउने हो कि, त्यसलाई भन्छ ब्रान्ड म्यानेजमेन्ट। किन यसो गरिन्छ? To make sure it is perceive positively by consumer. कन्ज्युमरको दिमागमा अझै राम्रो इन्टेन्सन आओस् न, कन्ज्युमरले हाम्रो प्रडक्टलाई अझै धेरै बेरसम्म चलाओस् न भनेरै यो काम गर्ने गरिन्छ। ब्रान्ड म्यानेजमेन्ट भनेको त्यही हो। अनि इम्पेरेटिभ भनेको के हो? इम्पेरेटिभ भनेको चाहिँ गर्नै पर्ने क्या। पहिला ग्रामरमा पढ्नु भएको थियो नि होइन, गो होम भन्छ नि, गो होम भनेको के हो? होम भनेको इम्पेरेटिभ हो क्या, घर जा, जानै पर्छ भनेको क्या। सो इम्पेरेटिभमा हामीले यसमा चाहिँ के बुझ्नु पर्यो भने मस्ट do. इम्पेरेटिभको अर्थ के भने मस्ट do the things है, कुनै पनि एक्सन अर स्ट्राटेजी हो that a company must take क्या, ब्रान्डलाई अगाडि बढाउनको लागि। समग्रमा के बुझ्नु पर्यो भने ब्रान्ड म्यानेजमेन्ट एन्ड इम्पेरेटिभ भनेको के हो भने कुनै पनि मेरो एउटा ब्रान्ड छ भने त्यो ब्रान्डलाई अगाडि बढाउनको लागि के के कुराहरू सुधार गर्न सकिन्छ, सुधार गर्ने, अनि सुधार गर्नको लागि जति पनि कामहरू गर्नुपर्छ नि, मस्ट do things, त्यो काम गर्नै पर्यो क्या, गर्नै पर्यो। के के एक्सनहरू हुन्छ, के के स्ट्राटेजीहरू हुन्छ, त्यो कम्पनीले गर्नै पर्यो, फलो गर्नै पर्यो, यसलाई भन्छ ल। अनि यहाँ हेर्नु के पोइन्टहरू छ, एउटा भनेको तपाईँको कस्टमर भ्यालु एन्ड सेटिस्फ्याक्सन क्या। यस्तो गर्दा के हुन्छ, तपाईँले कस्टमरको भ्यालुलाई मध्यनजर गरेर उसलाई महसुस हुने अनुभूति दिलाउन सक्नु भने राम्रो। कन्सिस्टेन्सी भन्ने कुरा चाहिन्छ, ब्रान्ड बनाउँदाखेरि एकदम कन्सिस्टेन्सी हुनु पर्यो होइन, अल्छी गर्नु भएन यताउता, ethical social production, social responsibility हुनु पर्यो। समाजमा पनि राम्रो खालको चाहिँ तपाईँले उयो गर्नुपर्छ कि च्यारिटीहरूतिर पनि दिने गर्नु पर्यो। कम्पनी चाहिँ पैसा मात्र कमाएर भएन नि त, यसो च्यारिटीतिर पनि दिने गर्नु पर्यो क्या, पैसा बेला बेला सहयोग गर्नु पर्यो, सोसल वर्कर गर्नु पर्यो। त्यो गर्दा नै मान्छेले पत्याउँछन्, विश्वास गर्छन् होइन, त्यही कुराहरूले भन्छ। सक्यो। सिलेबस अर्को टपिक छ हाम्रो एडभर्टिजमेन्ट एन्ड कम्युनिकेसन भन्छ। के बुझाउनु र यो त्यही हो। अब एडभर्टिजमेन्ट भनेको विज्ञापन गर्नु, कम्युनिकेसन भनेको तपाईँले केही कुरा बोलेर विज्ञापन गर्नुहुन्छ, त्यही नै हो। यसमा के के हुनु पर्यो? अनेस्टी भन्ने कुरा चाहिन्छ, झुट बोल्नु भएन, कन्ज्युमरको प्राइभेसीलाई रेस्पेक्ट गर्नु पर्यो होइन, कल्चरल सेन्सिटिभिटी, कसैलाई पनि त्यो तपाईँको चाहिँ ग्रुपको आधारमा, जातको आधारमा, त्यस्तोको आधारमा त्यो विज्ञापन गर्नु हुँदैन। एभोइडिङ डिस्क्रिमिनेसन, स्टेरियोटाइपिङ, यहाँ पनि त्यही भनेको छ, रेस, रिजन, जेन्डरको आधारमा यो गर्नु हुँदैन। रेगुलेटरी कम्प्लेन्स भनेको त्यही हो, त्यो विज्ञापन गर्दाखेरि त्यो नियम कानुनमा भनेको कुरालाई फलो गर्नुपर्छ, त्यति कुरा। अर्को छ हाम्रो एक्सप्लोटेटिभ नेचर अफ एडभर्टाइजिङ भन्छ क्या। एक्सप्लोटेटिभ नेचर अफ एडभर्टाइजिङ भनेको एकदम सजिलो छ। के बुझ्नु पर्यो भने तपाईँले कुनै पनि प्रडक्ट कसैलाई बेच्दै हुनुहुन्छ, कुनै पनि सामान बेच्दै हुनुहुन्छ, तर कस्तो तरिकाले बेच्दै हुनुहुन्छ भने नि म्यानिपुलेट गरेर बेच्दै हुनुहुन्छ क्या। To manipulate people's feeling and desire to sell product, त्यसैलाई भन्छ एक्सप्लोटेटिभ नेचर अफ एडभर्टाइजिङ। मैले कुनै सामान बेच्दैछु, कसैलाई मैले भने बाबु सुन, तिमीले बेलामा यो सामान किन, तिमीले यदि अहिले यो सामान किनेनौ भने पछि गएर जब तिमी बुढो हुन्छौ नि, बुढो भएर तिमीलाई सहारा दिने कोही हुँदैन, त्यसैले यो सामान तुरुन्तै किन, यो सामानले तिमीलाई यो गर्न सहयोग गर्छ, त्यो गर्न सहयोग गर्छ। मैले इमोसन उसमा चाहिँ त्यो दिलाएँ क्या।
चाहे मैले ह्याप्पिनेसको कुरा गरेँ या त स्याडको कुरा गरेँ। बाबु तिमीले बेलैमा युट्युब च्यानल खोल, बेलैमा तिमीले युट्युब च्यानल खोल्यौ भने पछि गएर तिम्रो राम्रो हुन्छ, तिमीसँग बोल्ने कोही भएन भने तिम्रो च्यानलमा तिम्रा मान्छेहरू हुन्छन्, लाइभ भिडियोमा आएर तिमीले यो कुराहरू सेयर गर्न सक्छौ, बाबु बेलैमा खोल, त्यसको लागि यो कोर्स किन यति रुपियाँ भनेर मैले तिमीलाई कसैलाई मैले कन्भिन्स गरेँ क्या, म्यानिपुलेट गरेँ क्या, त्यो मान्छेलाई मैले खिच्ने काम गरेँ क्या। कुरा बुझ्नुभयो कि नै? त्यसलाई नै भन्छ म्यानिपुलेसन टेक्निक। त्यही भएर एक्सप्लोइटेटिभ नेचर अफ एडभर्टाइजिङ भनेको त्यही हो, एक्सप्लोइट गरेको क्या। त्यो पनि राम्रो होइन भन्छ यसले, अब राम्रो हुन्न त्यसो, कहाँ त्यसो गर्छ त है, त्यसो गर्नु हुँदैन, गर्नु ठिकै हो तर हेरी हेरी हुन्छ। Manipulation of emotion and desire भनेको त्यही हो, म्यानिपुलेट गर्नु इमोसन एन्ड डिजायरमा होइन। क्रिएटिङ अनरियलिस्टिक एक्सपेक्टेसन क्या, हुँदैन भएको कुरालाई चाहिँ पुरै यस्तो यस्तो हुन्छ भनेर भनिदिने क्या, त्यस्ता कुराहरू छन् होइन। यो अब यस्ता यस्ता कुराहरू छन्, तपाईँले यसलाई मिलाएर आफ्नो हिसाबले लेख्नु भइहाल्छ ल। ओके, सिलेबसमा अर्को टपिक छ हाम्रो financial accounting, finance and value भन्छ। त्यसभित्र पर्ने कुरा भनेको चाहिँ फाइनेन्सियल एकाउन्टिङ एन्ड स्ट्यान्डर्ड भन्छ। अब म्यानेजमेन्ट पढ्ने विद्यार्थीलाई कतिको थाहा नहोला र यो कुरा। फाइनेन्सियल एकाउन्टिङ भनेको के हो? तपाईँको बिजनेस छ, व्यापार छ, सबै कुरा भयो। अब फाइनेन्सको कुरालाई पनि मेन्टेन गर्नु पऱ्यो क्या। फाइनेन्सियल एकाउन्टिङ भनेको के भने involves recording, summarizing and reporting financial transaction of an organization. कुनै पनि कुरा जुन हुन्छ नि फाइनेन्सियल एकाउन्टिङमा, त फाइनेन्सियल कुराहरू सत्य तथ्य हुनु पऱ्यो क्या, झुट बोल्नु भएन है। पर्पज के हो यसको? स्टेक होल्डरहरूलाई एकुरेट इन्फर्मेसन दिनु पऱ्यो क्या, यो भन्छ। अनि स्ट्यान्डर्ड भनेको के हो भने जति पनि यो तपाईँको जिएपी भन्छ नि, जेनरल एकाउन्टिङ एक्सेप्टेड प्रिन्सिपल, संस्था जस्तै बुझ्नु क्या यसलाई। यो संस्थाहरूले जुन गाइडलाइनहरू तोकेको छ नि त्यो कुरा फलो गर्नु पऱ्यो क्या रिपोर्ट बनाउने क्रममा होइन, त्यो कुरा भन्छ यसले, यति नै हो। अर्को छ टपिक हाम्रो रेस्पोन्सिबिलिटी अफ फाइनेन्सियल इन्स्टिट्युसन। यसको काम के हो भनेको क्या, काम के हुनु, अब लेन्डिङ पैसा दिने काम गर्छ, इन्भेस्टमेन्टलाई म्यानेजमेन्ट गर्ने काम गर्छ होइन, फन्डहरूलाई सुरक्षित राख्ने काम गर्छ, मिलाएर लेखिदिनु भइहाल्यो। अर्को छ हामीसँग क्यापिटल मार्केट भन्छ। क्यापिटल मार्केट भनेको के हो? मिट मार्केट भनेको के हो? मिट मार्केट भनेको एउटा यस्तो ठाउँ जहाँ मासुहरू पाउँछ। क्यापिटल मार्केट भनेको के हो? एउटा यस्तो ठाउँ जहाँ चाहिँ क्यापिटलको किनबेचको काम हुन्छ क्या, विशेष गरी सेयर मार्केट सम्बन्धीको कुरा छ यो। यो भनेको के एउटा मार्केट हो जहाँ चाहिँ लङ टर्म फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको लामो समयसम्म त्यो पैसा रहिरहने क्या। के के हुन्छ त्यस्तो? स्टक भयो, बोन्ड भयो, सेयर मार्केटमा लागेकाहरूलाई एकदम काम लाग्छ यो। त्यो कुराहरू जुन छ नि तपाईँको त बाइङ र सेलिङ क्या, किन्ने र बेच्ने काम हुन्छ, त्यसलाई भन्छ क्यापिटल मार्केट भनेको है। स्टकहरू किन्ने र बेच्ने काम हुन्छ भनेर बुझ्नु। अनि क्यापिटल मार्केटमा पनि हामीसँग दुईवटा टाइप छ क्या, एउटा प्राइमेरी भन्छ, अर्को सेकेन्डरी मार्केट भन्छ। यो पनि हल्का बुझ्नु ल। प्राइमेरी मार्केट भनेको के हो भने जहाँ चाहिँ नयाँ नयाँ सेक्युरिटीहरू इस्यु हुन्छ र बेचिन्छ क्या नयाँ नयाँ मान्छेहरूलाई, इन्भेस्टरहरूलाई, लगानीकर्ताहरूलाई। र सेकेन्डरी मार्केट भनेको के हो त? त्यसपछिको स्टेप, पहिला नै किनिसकेको सेक्युरिटिजहरूलाई चाहिँ एउटा लगानीकर्ताले अर्को लगानीकर्तामा किनबेचको काम गर्छ क्या, त्यसलाई भन्छ सेकेन्डरी मार्केट। कतिपयले भन्छ नि आइपिओ भर्छौ? भर्छु, त्यो भनेको प्राइमेरी मात्रै हो क्या। तर उसले के गर्छ भने चाहिँ सेकेन्डरी मार्केटमा पनि म छु है भनेको के हो त? उसले चाहिँ अब मजाले त्यो चाहिँ अब सेयरलाई किनेर होइन एकअर्कासँग बेच्ने किन्ने काम गर्छ क्या, त्यसरी बुझ्नु न है। त्यो लेख्नु त पर्दैन, यसो हल्का बुझ्नु मात्रै भने। अर्को छ लास्ट टपिक हामीसँग रेगुलेटर अफ क्यापिटल मार्केट भन्छ एन्ड it's regulation भनेको यही हो। ल सुन्नु, रेगुलेटर अफ क्यापिटल मार्केट भनेको वास्तवमा के हो भने नि, रेगुलेटरको मिनिङ बुझ्नु क्या। रेगुलेटर भनेको के? रेगुलेट गर्नु। रेगुलेट भनेको केही नियम र कानुनहरू हुन्छन् जुन चाहिँ माथिका मान्छेले बनाएर दिएका हुन्छन्, अनि त्यो कुरालाई चाहिँ फलो गर्नु पर्यो भन्छ क्या। यो पनि त्यही हो। के के छ त? के के छ भने अब लाइसेन्सिङका कुराहरू छ, पोलिसी फर्मुलेसन गर्नु पर्यो होइन, रुलहरूलाई इन्फोर्स गर्नु पर्यो, त्यस्तै कुरा है होइन। यसरी नै तपाईँले मिलाएर लेख्न सक्नुहुन्छ साथीहरू, योभन्दा बढी कुरा केही पनि छैन ल। यो भ्यालुज इन फाइनेन्स भनेको के हो? फाइनेन्समा भ्यालु दिनु पर्यो। Value in finance is the worth, usefulness or benefit derived from an investment of financial decision. अब भ्यालु त दिइहाल्छ नि फाइनेन्सको कुरामा होइन, यो टपिकमा त छैन, यहाँ अगाडि लेखेको रहेछ क्या, त्यही भएर यसो तपाईँलाई देखाएको मैले ल। हुन्छ, Chapter 4 application of ethical standard भनेको यति नै हो। यो च्याप्टरमा प्रायः त्यस्तो केही पनि थिएन, मार्केटिङकै कुराहरूलाई टर्महरू छन्, त्यसैलाई तपाईँले बुझ्ने हो होइन। यतिको कन्सेप्ट पाएपछि नि एक्जाममा तपाईँलाई यहाँबाट जस्तो क्वेसन घुमाएर दिए पनि तपाईँले गर्न सक्नुपर्छ के साथीहरू, बुझ्नु पनि। मिनिङ थाहा छैन, मिनिङ थाहा छैन लेख्न कुन चाहिँ गाह्रो छ र हजुर? लेख्न सकिन्छ क्या। एक्जाममा हेर्नु कहिलेकाहीँ टियुको भर हुँदैन, क्वेसन घुमाएर दिन्छ नि त होइन, ठ्याक्कै यो क्वेसन आउँछ भन्ने हुँदैन, झुक्काएर दिएला। तपाईँलाई ब्रान्ड म्यानेजमेन्ट सम्बन्धीको कुनै टपिक दियो भने अब ब्रान्ड म्यानेजमेन्ट भनेको के हो त थाहा छ नि त, त्यसकै आधारमा तपाईँले बुझेर लेखिदिने हो क्या। यत्रो तपाईँहरू जन्मेर हुर्केको कति भयो, 22-23 वर्ष भयो होला, धेरै कुरा जान्नुभयो होला, जानेपछि चाहिँ गर्न सकिहालिन्छ नि होइन। ल हुन्छ साथीहरू, मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो होला। यदि तपाईँलाई यो भिडियो पुरा यहाँसम्म पनि हेरेर साथ दिनुभयो, अझै पनि तपाईँले हेरिरहनु भएको छ भने नि तपाईँलाई मैले सम्झाउनै पर्छ क्या। भेटेको बेला यसो एउटा किटकाट भन्ने मिठाई हुन्छ, त्यो दिनुपर्छ कि मैले थाहा त पाउनु पऱ्यो नि त मैले को कोले हेर्नुभयो भनेर होइन। त्यही भएर जानुहोस् तल कमेन्टमा तुरुन्तै के भनेर कमेन्ट लेख्नु पऱ्यो भने जसले मेरो भिडियो पुरा हेर्नु मलाई थाहा पाउनु मन लाग्छ है भन्दैछु, के लेख्नु पऱ्यो भने उज्जवल सर नाइस भिडियो यति लेखिदिनु ल। उज्जवल सर नाइस भिडियो लेख्नु भइहाल्छ है त। ओके, आजको लागि यति नै गरौँ। Thank you for watching my video.